लेखेर राख्नुहोस्, पार्टी फुट्दैन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी फुटेन भने जनार्दन शर्मालाई प्रचण्डले पार्टीबाट निकालिदिनुहुन्छ, के फरक पर्छ?
किन फुट्ने? किन फुट्ने? कसैलाई पनि निकाल्नुहुन्न उहाँले।
प्रचण्डले चाह्यो भने तपाईँहरूलाई निकालिदिनुहुन्छ, कारवाही गर्नुहुन्छ।
अहिलेसम्म कसैलाई निकालेको पनि छैन। 10 चोटि, एकचोटि होइन।
यो देशमा छ नि राजा फालेको प्रचण्ड हो, तपाईँसँग सम्झौता गर्नुहुन्छ?
तपाईँलाई राम्रो तपाईँको बख्नुहोस् ए सुन्नु न, तपाईँ एकचोटि सुन्नुहोस् त, कान खोलेर सुन्नुहोस्।
जनार्दन शर्मासँग उहाँले सम्झौता गर्नुहुन्छ?
एकचोटि होइन, 1000 एकचोटि यो पार्टीमा यो प्रश्न उठाउँदा कारवाही गर्छ भने यो पार्टी छोडिँदैन। यो पार्टी हाम्रो पार्टी होइन, हाम्रो उमेर समूहले सबभन्दा बढी बलिदान गरेको खेला चाहिँ हो।
प्रचण्डको पार्टी हो माओवादी भनेको, सुदन किराँतीको होइन, जनार्दन शर्माको होइन।
फेरि अब यो अनौठो अनौठो कुरा नगर्नु तपाईँ।
प्रचण्डले जे भन्यो तपाईँले त्यही मान्नु पर्यो कि?
हामी सबैको हो, हामी सबैको हो। यसको नेतृत्व अहिलेसम्म अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको,
अनि उहाँ सक्षम हुनुभयो त? उहाँले पार्टीलाई हाँक्न सक्नुभयो त?
अहिलेसम्म त हाँकिराख्नु भएको छ त।
उहाँको विकल्प नखोज्ने त्यसो भए माओवादीले?
तपाईँ अब यो तपाईँको प्रश्नै आज
ठ्याक्कै भन्नुहोस् न तपाईँ। होइन, तपाईँ किन आज दुविधामा हुनुहुन्छ?
तपाईँको होइन, तपाईँको
किन अन्यलमा पर्नुभयो? तपाईँ किन कित्ताकार गर्न सक्नुहुन्न? सुदनजी
प्रश्न आज 180 डिग्रीमा घुम्दैछ क्या। तपाईँको कम्पास कहाँ बिग्रियो आज?
कहीँ बिग्रिएको छैन, तपाईँको बिग्रियो। किन तपाईँ आज सही जवाब दिन सकिरहनु भएको छैन?
अचम्म गरी त यस्तो यस्तो सोध्नुहुन्छ।
हिजोसम्म तपाईँ जनार्दन शर्मासँग हुनुहुन्थ्यो, आज अहिले आएर प्रचण्डको विकल्प हामी खोज्दैन भन्नुहुन्छ।
अब कसले विकल्प खोजेको चाहिँ कसले हो यहाँ? पार्टीमा तपाईँको भएन, पार्टी त तिमीहरूको अध्यक्ष कमरेड प्रचण्डको मात्रै हो, तपाईँ आफै अहिले यहाँ भन्ने। अनि पार्टीभित्र सामूहिक नेतृत्वको केन्द्रित अभिव्यक्ति हुनुपर्दछ, पार्टी जनवादी केन्द्रीयताका आधारमा चल्नुपर्दछ, विधि र पद्धतिमा चल्ने पार्टीले मात्रै देशलाई अनुशासितपूर्वक नेतृत्व गर्नु सक्छ भनेर बहस गर्दाखेरि तपाईँ घरि यताबाट सोध्नुहुन्छ, घरि उताबाट सोध्नुहुन्छ। यो म आज तपाईँलाई म बुझ्दै छुइनँ, आज म अचम्म लाग्यो, यो पहिलोचोटि हो।
होइन, माओवादी केन्द्रलाई तपाईँले बुझ्न छोड्नुभयो क्या?
होइन, तपाईँलाई
किनभने त्यहाँ धेरै थरीका विचारहरू आउन थाल्यो होइन। अब प्रचण्डले भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुभयो, देशभरि भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, जेलमा कोच्नुपर्छ भनेर उहाँ भनिरहँदाखेरि तपाईँहरूले ब्रेक लगाइदिनु भयो, असहयोग गर्नुभयो।
चाहिँ बुझ्नु छोड्यो क्या।
जनार्दन शर्माले त भन्नुभयो पार्टीभित्रै भ्रष्ट नेता छन् अनि ठुलो कुरा गर्ने। हेर्नुहोस् है, अहिले वैचारिक बहस माओवादीमा नेतृत्व नै भ्रष्ट छ, प्रचण्ड नै भ्रष्ट, जनार्दन शर्माले त कोट अनकोट गर्नुभएको छ।
अब
अब तपाईँ यो नेतृत्वलाई कहिलेसम्म बोकेर हिँड्नुहुन्छ? त्यसो भए अहिलेको नेतालाई, यो नेताले न देश बनाउन सके, न विकास गर्न सके, न पार्टीलाई चलायमान बनाउन सके।
होइन, हाम्रो सुन्नु हाम्रो विचारमा कहाँ भन्नु न, हाम्रो विचारमा कहाँ त्रुटि रह्यो, हाम्रो तपाईँको चाहिँ प्रणालीमा कहाँ त्रुटि छ, हाम्रो विधि र नीतिमा कहाँ त्रुटि छ भन्ने कुराको बहस हुँदैछ नि त पार्टीभित्र।
त्यसमा कहाँ कहाँ छ त कमी कमजोरी भन्नुहोस् ल।
पार्टीभित्र बहस हुँदाखेरि तपाईँहरू विभाजन गरेर तपाईँहरू जसरी गर्नुहुन्छ हुँदैछ नि त, तपाईँले त्यसरी गरिसकेपछि अब यस्तो हाम्रो पार्टी पहिलो कुरा म तपाईँलाई एकदमै सैद्धान्तिक रूपमा भन्दैछु है, सैद्धान्तिक रूपमा भन्दा सैद्धान्तिक।
आज तपाईँ भन्नुहोस् न ल, नीतिमा नेतृत्वमा ठ्याक्कै भन्नुहोस् न ल। होइन, कमी कमजोरी कहाँ कहाँ छ भन्नुहोस् ल। 1 2 3 प्रचण्डको कमी कमजोरी के होला भन्नुहोस्, सैद्धान्तिक रूपमा भन्नुहोस्। प्रचण्ड कहाँ चुक्यो अहिलेसम्म ठ्याक्कै?